कन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रवेश प्राप्तं प्रिय प्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जाता सर्वसुपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मदाता दिनैकबन्धु शरणं प्रपद्ये। ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्ये मोक्षमूलं गुरुकृपा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। प्रथम पूर्ण ब्रह्मको पल पल करौँ प्रणाम, द्वितीय सुन्दर साथको चरणमै लागि प्रणाम। पूछत पूर्ण ताही ताहा ब्रह्मस्वरूप अनुप कहाँ, केही केही भात बृहद ब्रह्म सर्व दिशा जित होए सो पूर्ण दूर निशा। सद्गुरु महाराज की जय, कृष्ण कन्हैया लाल की जय, बीतक पारायण महोत्सव की जय।
जय। भयो। जय। स्टप गरेर बन्द राख्ने है।
अब हामीले सर्टकटमा बीतक हामीले सुन्दै आएका छौँ। सद्गुरुको प्राकट्यदेखि लिएर सद्गुरुको चाहिँ नि बाल्यकालको चाहिँ नि खोजी, उमरकोटमा खोजी, अनि त्यसै गरी खोज्दै खोज्दै मार्गमा दर्शन, अनि साधु सन्त दशनामी सन्यासीमा खोजी, योग ध्यानमा खोजी, अनि खोजी गर्दै गर्दै जानुभयो। साधना धेरै चाहिँ नि गुरु एउटै गरेर पुग्छ भन्ने कुरो हाम्रो भ्रम हो। जसरी चाहिँ नि दत्तात्रेयले 24 गुरु गर्नुभयो, किन भन्दा ज्ञानका गुरु। अनि यसरी गुरु छान्दै छान्दै जानुभयो, कुन चाहिँ गुरुबाट चाहिँ नि यो आत्मा तर्छ, यो आत्मा चाहिँ नि पुनर्जन्ममा आउँदैन, अखण्ड अविनाशी पद कसरी यो आत्माले प्राप्त गर्छ भनेर खोजी गर्दै गर्दै सबै सम्प्रदायहरू, चार सम्प्रदायका वैष्णवमा खोज्नुभयो, दशनामी सन्यासीमा खोज्नुभयो, अनि त्यहाँबाट गएर चाहिँ नि राधा वल्लभी सम्प्रदायमा खोज्नुभयो। राधा वल्लभी सम्प्रदायका चाहिँ नि हरिदास गुरुलाई गुरु नै मान्नुभयो। त्यहाँबाट गएर बालमुकुन्द भगवानको दर्शन प्राप्ति भयो हरिदास गुरुलाई, र बालमुकुन्द नै अन्तर्ध्यान भएर फेरि प्रकट भएर अब सद्गुरुको चाहिँ नि सबै परिचय चाहिँ नि पाउनुभयो। अब स्वयं चाहिँ नि पूर्ण ब्रह्म परमात्माको आलादिनी शक्ति श्यामा महारानी नै यसरी चाहिँ नि यो जगतमा आउनुभएको कुरा बालमुकुन्दबाट चाहिँ नि हरिदास गुरुले थाहा पाउनुभयो र फेरि त्यहाँबाट गएर चाहिँ नि देवचन्द्र महाराजको पाउमा हरिदास गुरु पर्नुभयो। अनि यसरी चाहिँ नि अब यहाँबाट पनि अब जुन आत्मालाई चाहिँ नि त्यो अखण्ड अक्षरातीतमा पुर्याउने काम चाहिँ नहुने बुझेर फेरि अब सेवा, बाँके बिहारीको सेवा प्रदान गर्नुभयो हरिदासले, र तिनै बाँके बिहारीको चाहिँ नि वस्त्र सेवा गर्न थाल्नुभयो। गर्दा गर्दा चाहिँ नि ब्रज दर्शन भयो। ब्रज दर्शनबाट ब्रज दर्शन पाउनुभयो। ब्रज दर्शनमा घुघरी प्राप्त गर्नुभयो। अनि प्रसाद त्यहाँबाट आएर फेरि हलार देश श्रीपाद नौतनपुरीमा आएर चाहिँ नि उहाँले एउटा अब त्यसै बस्नु हुँदैन रे, खोजी गर्नै पर्छ। खोजीको क्रम अगाडि नै बढाउनु भयो। त्यहाँ पनि एउटा अब कोतवालको चाहिँ नि लेखापढीको काम लिनुभएको थियो। मेहताजीले केही न केही त गर्नुपर्छ अब यो गृहस्थीमा, यो संसारमा भनेर चाहिँ नि अब कोतवालको लेखापढीको काम गर्नुभएको थियो। एक समय उहाँले चाहिँ नि बाहिर जानुपर्ने भयो। अनि अब कोतवाला बोलाउन आउँछन् होला, बाबु तिमीले गएर गरिदिनु है, मैले गर्ने लेखापढी तिमीले गरिदिनु भनेर अनि छोरालाई देवचन्द्रलाई जिम्मा लाएर जानुभयो। नभन्दै एक दिन कोतवालाले बोलाउन पठायो। अनि बोलाउन पठायो, जुन बोलाउन आउनेवाला आएर देवचन्द्रको चाहिँ नि ढोकामा आइपुगेको थियो। अनि यतापट्टि चाहिँ नि देवचन्द्र महाराज गुनगुनाइरहनु भएको थियो, जसरी प्रात समय अक्षरातीत श्याम श्यामजी साथ रे, प्रथम पाठ सातौँ घाट दो पुल रेती पाल रे, सोह्र तेह्र झुन्ड नवदेउरिया टापो निज पाल रे। यसरी गुनगुनाई गुनगुनाइकन चाहिँ नि सेवा गर्न लाग्नु भएको थियो। यो गुनगुनाएको यो मिठास आवाज त्यो कोतवालाले बोलाउन पठाएको व्यक्तिले सुनेछ। अनि बोलाउन आएको ऊ त त्यतिकै भुलेछ त्यो आनन्दमा। अनि देवचन्द्रले गाउनुभएको चाहिँ नि त्यो आनन्दमा चाहिँ नि ऊ मस्त भएछ। अनि मस्त भएपछि चाहिँ नि उहाँले देवचन्द्रले आफ्नो सबै नित्य कर्म सक्नुभयो, आफ्नो चाहिँ नि परमात्माको सेवा सकेर जब चाहिँ नि सब सकेर चाहिँ नि बस्नुभएको थियो। अनि झल्यास चाहिँ नि त्यो बोलाउन आउनेवालाले सम्झेछ, ओहो म त यसरी देवचन्द्रलाई बोलाउन आएको थिएँ, अनि हजुरलाई म बोलाउन आएको थिएँ, हजुरलाई चाहिँ नि कोतवालाले बोलाउन पठाउनु भएको छ, लेखापढीको काम आएको छ भनेपछि जानुभयो। अनि उहाँ गएर चाहिँ नि भनेछन्, ओहो यी देवचन्द्रमा त धेरै कला रहेछ, यस्तो राम्रो गाउँदा रहेछन् यिनले, यिनलाई भजन गाउन लाउनुहोस् न भनेर चाहिँ नि भनेछ। अनि भन्दाखेरि कोतवालाले चाहिँ नि ओहो हो र भनेर भजन गाउन आग्रह गरेछ देवचन्द्रलाई। हे देवचन्द्र, तपाईँमा कला छ रे, गला छ रे, तपाईँ भजन पनि गाउनुहुन्छ रे भगवानको, गाएर मलाई सुनाइदिनुहोस् न, एउटा भजन गाएर सुनाइदिनुहोस् न भनेर आग्रह गर्यो। अनि आग्रह गर्दाखेरि देवचन्द्रले भन्नुभयो, मलाई के कामको लागि बोलाउनु भयो त्यही काम अराउनुहोस्, म त्यही काम गरेर जान्छु, म दायाँ बायाँ अरू काम गर्दिनँ भन्नुभयो। अनि होइन, तपाईँलाई चाहिँ नि खाली हात पठाउँदिनँ, तपाईँको चित्त बुझ्ने गरी म दक्षिणा पनि दिन्छु, तपाईँले भजन गाइदिनुहोस् न मेरो अगाडि भन्दाखेरि, होइन म अहिले भजन गाउँदिनँ, जुन काममा तपाईँले बोलाउनु भयो म त्यही काम गरेर जान्छु भनेपछि बार बार आग्रह गर्यो कोतवालाले। तर पनि देवचन्द्र महाराजले भन्नुभयो, म त्यसरी चाहिँ नि म जहाँ पाएँ त्यहाँ जुन पाएँ त्यही बेला मेरो परमात्माको नाम मैले चाहिँ नि एउटा प्रेम भावले जतिखेर म गाउँछु गाउँछु, तर म यहाँ जहाँ पनि यसरी म कुनै पैसाको लागि म यसरी भजन गाएर गीत गाए जसरी मैले चाहिँ नि हिँड्नु छैन। मेरो परमात्माको त मेरो परमात्मासँग मेरो चाहिँ नि सम्बन्ध छ त म उहाँलाई नै सुनाउने हो। यस्तो यस्तो कुरा गरेपछि कोतवाला रिसाएर ल भइगयो भनेर पठायो। अब देवचन्द्र महाराजले आफ्नो परमात्माको भजन जहाँ पाए त्यहाँ जसलाई पाए त्यसलाई मैले किन सुनाउने भनेर आउनुभयो। अनि मेहताजी आइपुग्नुभयो, यस्तो यस्तो पऱ्यो भनेपछि अनि के जान्थ्यो त छोरा, तिमीले एउटा भजन गाइदिएको भए भइहाल्थ्यो नि भनेर मेहताजीले भन्दा अनि होइन पिताजी, त्यसरी चाहिँ नि आफ्नो परमात्माको आफ्नो प्रियतमको चाहिँ नि गाना भजन नाम मैले चाहिँ नि जहाँ पाएँ त्यहाँ त्यसरी चाहिँ नि सस्तो भएर मैले गाएर हिँड्न हुँदैन, म गाउँदिनँ, मलाई चाहिँ नि परमात्माको अगाडि मात्र म गाउँछु भनेर भन्नुभयो। ल ठिकै छ, तिमीलाई के नपुग्दो छ र, तिमीलाई जस्तो मन लाग्छ त्यस्तै गर बाबु भनेर फेरि अब केही भने छोराले फेरि पनि घर छोडेर हिँड्छ, पहिला पनि घर छोडेर हिँडेर चाहिँ नि अब धेरै चेतावनी दिइसकेको छ भनेर उहाँले केही पनि भन्नु भएन। ठिक छ, तिमीलाई जस्तो मन लाग्छ त्यस्तै गर, जसरी हुन्छ तिमीले भगवानको चाहिँ नि भक्ति गर, राम्रोसँग गर, ठिक छ भनेर भन्नुभयो। अनि यस्तै गर्दाखेरि अनि उहाँले चाहिँ नि अब यसै बस्नु हुँदैन, अब कहाँ जाने भनेर यसो विचार गर्दाखेरि अब श्यामाजीको मन्दिरमा गएर चाहिँ नि भागवत लाग्दो रहेछ। सधैँभरि श्यामाजीको मन्दिरमा कान्जी भट्टले भागवत भन्नुहुँदो रहेछ। अनि अब कान्जी भट्टको मुखारविन्दबाट श्रीमद् भागवत सुन्ने चाहिँ नि निर्णय गर्नुभयो। त्यहाँबाट उहाँले चाहिँ अब भागवत कस्तो नियम 14 वर्षसम्म चाहिँ नि उहाँले 14 वर्ष लो निष्ठाबन्ध वचन ग्रहे सब सार, 40 वर्षको उमेरमै हके दिया दिदार भनेको छ। अनि यसरी चाहिँ निष्ठा लिएर जे गर्दा नि अलिकति नियम पुर्याएर निष्ठाले गरियो भने सफल हुने रहेछ। अनि विश्वासले अनि उहाँले 14 वर्षसम्म चाहिँ निष्ठा लिएर चाहिँ नि भागवतको श्रवण गर्नुभयो। अनि एक दिन ज्वरो आए पनि उहाँले छोड्नु भएन, जाडो पखाला आए पनि छोड्नु भएन। उहाँलाई चाहिँ नि कुनै अब 14 वर्षसम्म अवरोधहरू आएनन् भन्न सकिँदैन। जस्तै अवस्था आए पनि उहाँले नछोडिकन चाहिँ नि नित्य नियम लिएर चाहिँ नि श्रीमद् भागवतको श्रवण गर्नुभयो। कति वल्लभी मार्गीहरूले खटपट गरे, कति निन्दा गरे, जसले जहाँ जे गरे पनि उहाँले चाहिँ नि आफ्नो चाहिँ नि अडान नछोडिकन चाहिँ नि पिया प्यारी के कारण जीवको नाकरे जतन भनेको छ। आफ्नो शरीरको पनि जतन गर्नु भएन, खानपानको पनि ख्याल गर्नु भएन, रुखा सुखा खाएर भागवत सुन्नुहुन्थ्यो, एक छाक पनि। यसरी चाहिँ नि निष्ठा लिएर 14 वर्षसम्म श्रीमद् भागवत श्रवण गर्नुभयो। श्रीमद् भागवत श्रवण गर्दा पियाजी किए अति प्रसन्न, तिन बेर दिए दर्शन तारतम बात ओतन की कही, आप धाम धनी सब शुद्ध दही। यसरी चाहिँ नि पहिला मार्गमा दर्शन दिनुभएको थियो, दोस्रो चाहिँ नि ध्यानमा ब्रजराजको दर्शन दिनुभएको थियो, आज तेस्रो चाहिँ नि दर्शन श्रीमद् भागवतबाट दर्शन पाउनुभयो र सबै चाहिँ नि परिचय दिनुभयो। तिम्रो नाम सुन्दरबाई हो, मेरो नाम श्रीकृष्ण हो, घर नाम श्रीकृष्ण, घर श्रीधाम अनि श्रीकृष्ण, ए फल सार तणो तारतम्य भनेर चाहिँ नि बताउनु भयो। अनि यसरी चाहिँ नि तारतम दिए, त्यो दिन तारतम प्राप्त गर्नुभयो। तारतम प्राप्त गरिसकेपछि त उहाँलाई कस्तो भयो भन्दा सागरको बाढी उर्लेर आए जसरी अब यस्तो अखण्ड सम्पत्ति कसलाई भनौँ, अब कसलाई दिउँ भने जस्तो उहाँलाई एकदम आनन्द आयो। अनि त्यो दिनबाट जब चाहिँ तारतम पाइसकेपछि भट्टजीलाई भन्नुभयो, अब भोलिबाट जहिले मैले मन आइकन हजुरले कथा सुरु गर्नुहुन्न थियो भने अबबाट चाहिँ नि अब तपाईँले पर्खनु पर्दैन मलाई, म भोलिबाट आउँदिनँ भन्नुभयो। किन जहिलेसम्म आफ्नो लक्ष्य पुरा हुँदैन त्यो बेलासम्म चाहिँ नि धाउनुपर्छ, खोजी गर्नुपर्छ, गुरु फेर्नुपर्छ। अनि त्यहाँबाट त्यो दिन गुरु प्राप्त गर्नुभयो। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। जब चाहिँ नि पूर्ण ब्रह्म परमात्मालाई चाहिँ नि गुरु प्राप्त गर्नुभयो। अनि अब व्यासजीलाई भन्नुभयो, भोलिबाट तपाईँले नपर्खिनु होला, आफ्नो सुरले कथा गर्नुहोला भनेर। अनि त्यहाँबाट आउनुभयो। अब कसलाई भनौँ भन्दाखेरि अब गागाजी भाइ सधैँ किताब बोकेर जाने सेवा गर्न सहयोग गर्नुहुन्थ्यो। अनि होइन किताब बोकेपछि चाहिँ अलिकति ज्ञान आउने रहेछ कि भनेर चाहिँ नि भागवत किताब पुर्याउन जाने काम गर्न सहयोग गर्नुहुन्थ्यो। अनि यसो सम्झिनुभयो, फेरि तपाईँलाई पक्कै पनि परमात्माको चाहिँ नि कृपा हुन्छ, तपाईँलाई राजी परमात्माको कृपा भयो भने नछुपाउनु होला, मलाई पनि तपाईँले भन्नुहोला भनेर भन्नुभएको थियो। अनि गागाजी भाइले देवचन्द्रलाई यसरी भन्नुभएको थियो। अनि यसो सम्झिनु भयो, ती पो पात्र छन् कि क्या हो, बिना पात्रमा चाहिँ नि उही बाघिनीको दुध सुनको पात्र बिना अडिँदैन भनेको छ। यो ब्रह्मज्ञान त जुन पाए त्यही भाँडामा चाहिँ अडिँदैन, ती चाहिँ पात्र छन् क्यारे भनेर अब गागाजी भाइलाई सम्झिनु भयो। गागाजी भाइलाई गएर सुनाउँछु भन्दाखेरि दुईजनाको बाटामा भेट हुन्छ। अनि भेट हुँदाखेरि मजासित सुनाउन थाल्नुहुन्छ, आज मलाई यसरी परब्रह्म परमात्माको कृपा भयो, यसरी दर्शन दिएर मलाई यसरी सबै चाहिँ नि मेरो नाम पनि बताइदिनु भयो, आफ्नो नाम पनि बताउनु भयो। अनि सबै ब्रह्मसृष्टि यो संसारमा आएका छन् र तिनलाई जगाउन मलाई पठाउनु भएको र यी सारा इतिहास भन्दै भन्दै जाँदा 3 घन्टा बितेछ। अनि 3 घन्टासम्म उभिएको उभिए चाहिँ नि गफ गरेछन्। अनि पँधेर्नीहरूले चाहिँ नि हामी हे भाइ हो 3 घन्टा भइसक्यो, हामी यहाँ पानी लिन आउने जाने गरेको 3 खेप ल्याइसक्यौँ, 1 घन्टा लाग्छ एक खेप पानी ल्याउन, तपाईँहरू उभिएर गफ गरिरहनु भएको छ, बसेर गफ गर्नुहोस् न भन्दाखेरि झल्यास भएर ओहो ल अब यहाँ बसेर होइन घरमै गएर कुरा गर्ने भनेर अनि गागाजी भाइले चाहिँ नि आफ्नो घरमा अपनो घर लिए पधराए सेवा गरी बहुत चित्त लाए भनेछ। अनि आफ्नै घरमा लिएर जानुभयो गागाजी भाइले। अनि लिएर गएर उहीँ सेवा गर्न थाल्नुभयो, एकदम कथा सत्सङ्ग सुन्न थाल्नुभयो। अनि सुन्दै सुन्दै जाँदाखेरि उहाँलाई चाहिँ नि आफ्नो आत्माको परिचय भयो। जब धनबाईको आत्मा संसारमा गागाजी सेठ हुनुहुन्थ्यो भने उहाँको आत्माको चाहिँ नि एउटा असली नाम रहेछ धनबाई, धनबाईको आत्मा रहेछ। अनि यसरी चाहिँ नि उहाँ पहिलो चाहिँ नि जागनी अब देवचन्द्र महाराजबाट चाहिँ नि गागाजी भाइलाई जागनी गर्नुभयो। अनि जागनी गर्दा उहाँको घरमा आडीका लीलाहरू हुन थाले। आडीका लीलामा चाहिँ नि अब भोजनको चाहिँ नि सेवा, त्यही भएर अहिले एकदम महिनाभरि सेवा गर्न नसके नि सबै सुन्दर साथीहरूले एक एक दिन मन्दिरमै भए पनि गएर सेवा गर्ने एउटा प्रबन्ध मिलाइएको छ। किन भन्दा यो सेवाको महत्त्व ठुलो छ। अनि गागाजी भाइको घरमा चाहिँ नि भोजन लीलाहरू हुन थाले, विभिन्न प्रकारका परिकारहरू पकाउन थाल्नुभयो, पाक्न थाले। त्यहाँ परमात्माले विभिन्न चाहिँ नि सामग्री दिन थाल्नुभयो। कहिले चाहिँ नि के दिनुहुन्थ्यो, कहिले के दिनुहुन्थ्यो। यसरी हिराबाईले भोजन बनाउनुहुन्थ्यो। बनाउँदै जाँदा एक दिन कसौडी चुहिएछ अनि भुजा काँचो भएछ। काँचो भएपछि अनि परमात्माले सधैँ स्वाद बताई बताई चाहिँ नि भोजन गर्नुहुन्थ्यो। आज नुन अलि किन कम राखेको, अलिकति थप्नुहोस् भन्नुहुन्थ्यो। नुन चर्को भएछ भने अलिकति पानी थप्नुहोस्, आज अलि चर्को छ नुन भन्नुहुन्थ्यो। यसरी बताई स्वाद बताई बताई दिनमा 3 चोटि चाहिँ परमात्मा आएर चाहिँ नि दर्शन दिनुहुन्थ्यो। अब मान्छेहरू भन्छन् कसले परमात्मालाई देखेको छ, जुन गागाजी भाइकै घरमा 3 चोटि परमात्मा आएर चाहिँ नि दर्शन दिनुहुन्थ्यो। त्यहाँ भोजन लीला हुन्थ्यो, बालभोग राजभोग यसरी आरोगाउनुहुन्थ्यो भने स्वाद बताई बताइकन चाहिँ नि भोजन गर्नुहुन्थ्यो। अनि आज भुजा किन काँचो भएछ भन्नुभयो। भन्दाखेरि आज कसौडी चुहिएछ प्रभु भनेर हिराबाईले भन्दा अनि भोलिपल्ट अनि सुनको कसौडी दिनुभयो। कहिले के दिने कहिले के दिने, त्यहाँ त केही कुराको कमी हुँदैन थियो। जहाँ परमात्मा आउनुहुन्छ 10जना सखी लिएर भोजन गर्नुहुन्छ। अनि सखीहरूले चाहिँ दही मन्थन गर्छन्, नौनीका डल्ला देवचन्द्र माथि बसेर कथा गर्नुहुन्छ। अनि त्यही पलङको मुनि लगेर टन्न नौनी राखिदिन्छन्। त्यो दृश्य सबै सुन्दर साथीहरूले दर्शन गर्दछन्। त्यस्तो दर्शन चाहिँ नि त्यहाँ मिलेको, त्यसकारण नौतनपुरी धामको महत्त्व ठुलो छ। जहाँ पहिले बीज उदय हुआ पुरी जहाँ नवतन सब पुरियो में उत्तम हुई जो धन धन महामती हुई जो धन धन बालनो विश्राम, उत्तम चौधि भवन में बालनो विश्राम। आज 14 भवनमा कुनै ठाउँमा नि यसरी परब्रह्म परमात्माले दर्शन दिएको, भोजन गरेको, लीला गरेको भन्ने कुरा आउँदैन। आज नौतनपुरीमा आउँछ। आज यही नौतनपुरीमा चाहिँ नि यसरी गागाजी भाइको चाहिँ नि घर, गृहस्थीको घरमा यसरी चाहिँ नि दर्शन दिएर चाहिँ नि आडीका लीलाहरू गर्नुभयो। अनि यस्ता लीला गर्दै जाँदाखेरि चाहिँ नि त्यहाँ के हुन थाल्यो भन्दाखेरि अब सहरमा चाहिँ नि हल्ला हुन थाल्यो। ओहो, गागाजी भाइको घरमा त ए धेरै नरनारीहरू जम्मा हुन्छन्, भिड लाग्छ, त्यहाँ त विभिन्न चाहिँ नि भोजन लीला, नाच गान, कथा सत्सङ्ग के के हुन्छ हुन्छ, त्यहाँ के हुँदैछ हो, त्यहाँ यसो चाहिँ नि सरकारको नजर परोस् भनेर चाहिँ नि एउटा चुग्लीखोरले चुग्ली लगाउँदछ। लगाएपछि चाहिँ नि अनि दुईटा चाहिँ नि चौकीदार पठाउँदछन्। अनि चौकीदार पठाएपछि ल हेर त त्यहाँको निरीक्षण गरेर आऊ न त के रहेछ भनेर दुईटा चौकीदार पठाउँदाखेरि अनि जुन चुग्लीखोरले चाहिँ नि कहाँ हो त्यो ठेगाना देखाइदिनु पर्यो भन्दा ती चौकीदारहरूलाई चाहिँ नि ल ऊ त्यो बत्ती बलेको चाहिँ नि ठाउँमा जानु, त्यही घरमा चाहिँ नि नाच गान हुन्छ, रातभरि धुमधाम हुन्छ भनेर भनेको थियो। अनि त्यो बत्ती बलेको चाहिँ नि ठाउँ हेरेर जाँदाखेरि ती दुवैजना जाँदा जाँदा रातभरि हिँडेछन्। अनि जाँदाखेरि जब एकजना चाहिँ नि 12 कोसको बाटो चाहिँ नि हिँडेर गएछ, धरोल भन्ने ठाउँमा पुगेछ। अनि धरोलमा पुगेर बिहान भएछ, झिसमिस भएछ। ए म कुन ठाउँमा आइपुगेँ लौ न नि त भन्दाखेरि पँधेर्नेहरूले गिज्याएर भनेछन्, ए तिमीले के भन्ठान्यौ, आफ्नो राज्य भन्ठान्यौ कि के हो, यो त धरोल हो, धरोल भनेर भनेछन्। अनि अर्को चाहिँ व्यक्ति एउटा पानीको कुवामा घुमिरहेछ इनारमा। अनि घुम्दा घुम्दै उज्यालो भएछ। अनि घरमा हल्ला भएछ, लौ न नि हाम्रा मालिकहरू यसरी गएका थिए बेलुका साँझमा, अब कहाँ पुगे होलान्, यस बेलासम्म फर्केर आउँदैनन् भनेर भोलिपल्ट बेलुका भएछ। अनि हल्ला हुँदो रहेछ। अनि बिचरा बल्ल बल्ल त्यत्रो अब 12 कोसको बाटो गएको व्यक्ति फर्केर आउँदा कति गाह्रो भयो होला। घरमा आएपछि अनि भनेछन् त्यो चुग्लीखोरले हामीलाई मार्न पठाएको रहेछ, त्यसकारण चाहिँ नि त्यसलाई भेट्यौँ भने त हामी पनि मारि नै दिन्छौँ गर्दन निमोठेर, साह्रै दुःख दियो, हामीलाई खानु पिउनु पनि छैन, एक घुँडको पानी खान पाउनु नै छैन, रातभरि हामीलाई बिना काममा मराउन पठाएको रहेछ यसले चाहिँ नि भनेर एकदम रिसाए। अनि त्यो हल्ला भोलिपल्ट जब चाहिँ नि गागाजी भाइ दरबारमा जानुभएको त यस्तो यस्तो घटना भएछ हिजो बेलुका, त्यो चुग्लीखोरहरूले चाहिँ नि बिना कामको चाहिँ नि आरोप लगाएर चाहिँ नि आज गागाजी भाइको चाहिँ नि घरमा पठाउने काम गर्दा यसरी चाहिँ नि दुईजना व्यक्तिले बेकारमा खानु नपिनु दुःख पाएछन्, यस्तो यस्तो भएछ, नचाहिएन आरोप लगाएछन् भनेपछि त्यो कुरा चाहिँ नि गागाजी भाइले सुन्नुभएछ र अनि घरमा गएर भन्नुभएछ, सद्गुरुदेव आज यस्तो यस्तो भएछ नि, आज दरबारमा यस्तो हल्ला भएछ भनेपछि ओहो ल ठिकै छ, अब गृहस्थीको घरमा सधैँ सार्वजनिक मन्दिर हुन सक्दैन, त्यसकारण अब म अन्यत्र जान्छु, तिमीले दुःख नमान भनेर सद्गुरु त्यहाँबाट अब उठेर हिँड्न लाग्नुभयो। जब चाहिँ नि गागाजी भाइले भन्नुभयो, होइन होइन प्रभु तपाईँ नजानुहोस्, तपाईँ त्यसरी जानु हुँदैन भन्दा देवचन्द्र अब उठेर जानुभयो। अनि गइसकेपछि जहाँ अहिले खिचडा मन्दिर छ त्यो बगैँचामा चाहिँ नि जानुभयो। त्यहाँ गएपछि गागाजी भाइ पनि पछि पछि जानुभयो। अनि भन्नुहुन्छ त्यहाँ गएर देवचन्द्र महाराजलाई, देवचन्द्र महाराज भन्नुहुन्छ, परमधामको सुख मैले बिर्सी कसरी, बिर्सी कसरी अब सम्झौँ कसरी हो, बिर्सी कसरी अब सम्झौँ कसरी, परमधामको सुख मैले बिर्सी कसरी। सात घाटमा नुहाएको बिर्सी कसरी, जमुनाजीमा नुहाएको बिर्सी कसरी। बिर्सी कसरी अब सम्झौँ कसरी हो, बिर्सी कसरी अब सम्झौँ कसरी, फुल बागमा खेलेको बिर्सी कसरी, फुल बागमा घुमेको बिर्सी कसरी। हे प्रथम भोम मूल मिलावा दोस्रो भुलाउने, प्रथम भोम मूल मिलावा दोस्रो भुलाउने, तेस्रो तला प्रेम सम्वाद चौथो निरत भूमि, तेस्रो तला प्रेम संवाद चौथो निरत भूमि। बिर्सी कसरी अब सम्झौँ कसरी हो, बिर्सी कसरी अब सम्झौँ कसरी, परमधामको सुख मैले बिर्सी कसरी, परमधामको सुख मैले बिर्सी कसरी। पाँचौँ तला शयन कक्ष छैटौँ सुख पाल, पाँचौँ तला शयन कक्ष छैटौँ सुख पाल, सातमी र आठमीमा हिडोला विशाल, सातमी र आठमीमा हिडोला विशाल। बिर्सी कसरी अब सम्झौँ कसरी, बिर्सी कसरी अब सम्झौँ कसरी, परमधामको सुख मैले बिर्सी कसरी, परमधामको सुख मैले बिर्सी कसरी। नवमी भोम दुर्दशीका दशमी आकाशी, नवमी भोम दुर्दशीका दशमी आकाशी, ब्रह्म सृष्टि लीला गर्छन् सधैँ अविनाशी, ब्रह्म सृष्टि लीला गर्छन् सधैँ अविनाशी। बिर्सी कसरी अब सम्झौँ कसरी, बिर्सी कसरी अब सम्झौँ कसरी, परमधामको सुख मैले बिर्सी कसरी, परमधामको सुख मैले बिर्सी कसरी। यसरी चाहिँ नि परमधामको चाहिँ नि लीलाको चाहिँ नि व्याख्या गर्नुहुँदो रहेछ। अनि ल ठिकै छ, यही बगैँचामा बस्नुहोस् प्रभु, राज गर्नुहोस् भनेर त्यही चाहिँ नि दाँतमा त्यही गएको चाहिँ नि एउटा खिजडाको टुक्रा त्यहीँ चाहिँ नि छस्स छोडेको त्यहीँ उम्रेर त्यही चाहिँ नि खिजडा भएर अहिले चाहिँ नि सबैको दुःख दर्द रोग निवारण गर्ने एउटा दबाईको रूपमा पनि भएको छ। त्यसरी चाहिँ नि अनि त्यही ठाउँमा चाहिँ नि अब मन्दिर बनाउनु भयो, अनि त्यही ठाउँमा जमुनाजी प्रकट गर्नुभयो, अनि त्यही ठाउँमा चाहिँ नि परमधामको चाहिँ नि यसरी लीलाहरूको वर्णन गर्नुभयो। अनि त्यही ठाउँमा गएर देवचन्द्र महाराजले चाहिँ नि जागनी गर्न थाल्नुभयो। अनि त्यही ठाउँमा आएर फेरि प्राणनाथजीको चाहिँ नि मिलन भयो, मिराज ठाकुर। अनि यसरी जागनी गर्दै 313 जनालाई जागनी गर्नुभयो। अनि त्यसपछि चाहिँ नि जागनी कारोबार चाहिँ नि यता मिराजलाई जिम्मा दिनुभयो। अनि जागनी तुम्हारे हात हो भनेर चाहिँ नि अब तिम्रो हातमा छ यो जागनी है, अब मेरो हातबाट तिमीलाई मैले सुम्पिदिएँ सुन्दर साथ, अब मैले धेरै जागनी गर्न सकिनँ, मेरो उमेर पनि गयो, समय पनि सकियो, यो संसारमा समय सकिन्छ जस्तै भए पनि। अनि त्यहाँबाट अब प्राणनाथजीलाई जिम्मा दिएर अनि प्राणनाथजीले पनि फेरि सद्गुरुको आज्ञा पालन गर्नलाई अरब पनि जानुभयो। अनि अरब गएर फेरि गागाजी भाइको दाजुको काम गरेर आउनुभयो। दाजुलाई जगाउने खोज्दा उहाँको आत्मा परमधामको थिएन, नभएको कारण चाहिँ नि जति सुनाए पनि उहाँ तु रहे खाँगडो भए भन्नुभएको छ। यहाँ प्राणनाथजीले एउटा चाहिँ नि नगल्ने दाना जस्तै रहनुभयो। उहाँलाई ब्रह्मज्ञानले केही गर्न सकेन, पश्चाताप त गर्नुभयो, तर के गर्ने, अचानक उहाँको देहान्त भयो। देहान्त भएपछि उहाँको धन सम्पत्ति उहाँले भन्नुभएको थियो, मेरो सम्पत्ति राम्रोसँग कमाएको छैन, राम्रोसँग नकमाएको सम्पत्ति त धर्म कार्यमा, गुरु सेवामा, सुन्दर साथको सेवामा पक्कै लाग्दैन होला। तपाईँले भन्नुभयो लगाउनु पर्छ, यत्रो 25 वर्षसँग कमाएको सम्पत्ति त भन्नुभयो हो, लगाउनु पर्ने हो, तर के गर्नु, मैले उही 4को 8 गर्नमा नै तन मन अर्पण गरिरहेछु। 4को 8 गर्नमा नै तन मन अर्पण गरिरहेछु। एक दिन बाँसको राखी सिरानी जानु पर्छ भई खरानी। देख्दा देख्दै जान्दा जान्दै मूर्ख पावड भइरहेछु। गागजी भाइले भन्नुभयो, मान्छे मरेको पनि देख्या हो, गएको पनि देख्या हो, हेर्दा हेर्दै देख्दा देख्दै जान्दा जान्दै मलाई ज्ञान भएन, मैले मर्छु भनेर देखिनँ। यसरी 4को 8, 8को 16 गरेर सम्पत्ति कमाएँ, तर के गर्नु, मैले त मर्छु भनेर नदेखि कमाएको सम्पत्ति काम लाग्दैन। पक्कै पनि मेरो सम्पत्ति कि आगाले खान्छ, कि राजघरानमा पुग्छ, कि पानीमा डुब्छ, मेरो सम्पत्ति सेवामा लाग्दैन भन्नुभएको थियो। जस्तो भने त्यस्तै भयो। उहाँको सम्पत्ति एउटा सुको पनि सेवामा लागेन। अनि नलागेपछि अब जे हुनु भइहाल्यो, उहाँ त्यसै निराश भएर चाहिँ नि फर्किनु पर्यो। 9 वर्षसम्म चाहिँ नि फेरि गुरु चेलाको चाहिँ नि बिछोड गराइदिए, झुटा झुटा आरोप लगाइदिएर बिहारीले यहाँ गुरु चेलाको भेट हुन दिएनन्। अनि आखिरी धाम जाने बेलामा सद्गुरु धाम जान सक्नु भएन। जब चाहिँ नि इन्द्रावतीको आत्मा रोइरहेको देख्नुभयो परमधामको ढोकाभित्र, अनि फेरि फर्केर आएर त्यो मृतक देहमा प्रवेश गरेर फेरि आज प्राणनाथजी मिराजलाई बोलाएर लिएर आऊ छिटो, उहाँलाई मैले चाहिँ नि सबै धर्मको कारोबार जिम्मा नलाइकन खुलस्तसँग उहाँलाई सबै व्यवहार मैले जिम्मा लाउनुपर्छ धर्मको, त्यति नभई म धाम जान सक्दिनँ, उनको आत्मालाई रुवाएर म धाम जान सक्दिनँ भनेका कुराहरू आउँछन् यो वितकमा। किन भन्दाखेरि सुन्दर शाहजी, कसैको आत्मा पनि रुवाउनु हुँदैन, कसैको चाहिँ नि आत्मा रुवाएर हामी परमधाम जाउँला भनेर हामीले कुनै अहङ्कार अभिमान गर्नै पर्दैन। धनी भए नि जान सकिँदैन, विद्वान भए नि जान सकिँदैन, कसैलाई रुवाएको छ भने जान सकिँदैन। त्यसकारण यसरी चाहिँ नि अब उहाँले परमधाम गएर फर्केर आएका कुराहरू आउँछ र आएर फेरि खुलस्त हृदयले सबै चाहिँ नि भनिसकेपछि जुन यो बिचबिचमा खटपट परेका कुराहरू सबै खुलस्त भएपछि अनि सबै धर्मको कारोबार उहाँले जिम्मा लगाएपछि अनि मिराज ठाकुरलाई जिम्मा लगाएपछि अब तिमी मायामा नलाग, अब मायाको काम छोडेर धर्मको काम गर भनेर सद्गुरुले चाहिँ नि प्राणनाथजीलाई धर्मको काम जिम्मा लाउनु भयो। अनि गादी पनि प्राणनाथजीलाई दिनुभयो, सुन्दर साथ पनि प्राणनाथजीलाई दिनुभयो भनेर बिहारी महाराज रिसाएर धुन्नान् फेरि। अनि उनीमा रिस राग छ, किन प्राणनाथजीमा छैन रिस राग, उनीमा रिस राग भएको कारण अनि भेदभाव। अब यो सद्गुरुले चाहिँ नि गुरुले आफ्नो चाहिँ नि एउटा छोरालाई चाहिँ केही पनि नदिने, आज मिराज ठाकुरलाई सबै सुन्दर साथको जिम्मा पनि उनलाई दिने, उता रिसाए। अनि फेरि त्यहाँबाट अब सद्गुरु 22 दिनसम्म छलफल गरेर अनि सबै कारोबार मिराज ठाकुरलाई जिम्मा दिएर धाम जानुभयो। अनि धाम गइसकेपछि अनि फेरि 20 दिन जति भएपछि फेरि चाहिँ नि अब गादीमा चाहिँ नि अब गादी त खाली छ त, सद्गुरुको गादी खाली छ, अब सद्गुरुको गादीमा कसलाई राख्ने भनेर बालभाइ आउनुहुन्छ। आएपछि बालभाइले ठिकै छ, ठिकै भन्नुभयो तपाईँले, अब बिहारी महाराजलाई गादीमा राखौँ न त भन्दा अनि अब सद्गुरुकै गादीमा चाहिँ होइन, अब त्यो पनि सद्गुरुकै गादी हो भनेर चाकला जुन गागाजी भाइको घर मन्दिरमा चाहिँ नि बिहारीलाई राखेर अनि फेरि त्यहाँबाट यस्तै चाहिए नचाहे चुग्ली लगाएर उहाँ चाहिँ नि फेरि हप्सामा पुर्याइदिनु भयो। बिहारीले चाहिँ नि विभिन्न सेवा गर्छु भनेर चाहिँ नि महिनाभरि महिना महिनाका चाहिँ नि तलबहरू जब जम्मा गर्न थाल्नु भएको थियो, घिउ, आँटा, तेल, यसरी मैदा, चामल, लत्ता कपडा चाहिँ नि जम्मा गर्नुभएको थियो महिनै पछिको तलबले प्राणनाथजीले। अनि ल सरकारको धन सम्पत्ति त सबै चाहिँ नि यसरी चाहिँ नि व्यक्तिगत चाहिँ नि घरमा पुगेको छ भनेपछि यस्ता चुग्लीखोरले चुग्ली लगाइदिएर अब बिहारीकै तर्फबाट यस्तो एउटा उल्टो उल्टो लगाइदिनाले उहाँ फेरि हप्सामा पुग्नुभयो। अनि यस्तो जागनी गर्दै गर्दै अब हप्सामा पनि बाणी उत्रिए। अनि बाणी उत्रिएपछि चाहिँ नि वर्षौँ दिन हप्सामा बसेपछि फेरि त्यहाँबाट चाहिँ नि अब रानीहरूले त हजुरले कस्तो व्यक्तिलाई ल्याएर चाहिँ नि थुन्नुभयो, तुरुन्तै सिरपाउ दिएर उहाँलाई खुसी पारेर त्यहाँबाट बिदा गर्नुहोस्, त्यहाँ त एउटा चाहिँ नि अखण्ड लीला हुन्छ, त्यो चाहिँ त्यस्तो साधारण पुरुषलाई ल्याएर थुन्नुभएको होइन, तपाईँहरूले चाहिँ नि को महापुरुषलाई ल्याएर थुन्नुभयो भनेपछि अनि राजा मन्त्रीहरू आएर चाहिँ नि सिरपाउ दिएर तपाईँलाई चाहिँ नि हामीले यस्तो नबुझिकन थुनेछौँ, तपाईँको कुनै गल्ती होइन रहेछ, तपाईँलाई चाहिँ नि यहाँबाट बिदा गर्न चाहन्छौँ हामी भनेर चाहिँ सिरपाउ दिएर जुनागढ सर बक्सिस दिएर त्यहाँबाट बिदा गर्नुहुन्छ। अनि बिदा गरेपछि चाहिँ नि गएर हर्जी ब्यासलाई जागनी गर्नुहुन्छ। अनि हर्जी ब्यासलाई जागनी गरेपछि यसरी दीप बन्दरामा गएर जयराम भाइलाई चाहिँ नि कण्ठी बाँधेर पनि जागृत नभएका, त्यही भएर चाहिँ नि अहिले ठाउँ ठाउँमा गएर झस्काउनु पर्छ, वितक सुनाउनु पर्छ, सुन्नुपर्छ भन्ने कारण यो कण्ठी बाँध्दैमा नि जागृत हुँदैनन् अनि निदाएर बसेका हुन्छन्। जो सत्सङ्ग गर्दैन, सत्सङ्गमा जाँदैन, आफ्नो घरमा सत्सङ्ग गर्दैन, अध्ययन गर्दैनन् भने ती ध्यान जागृत भएका हुँदैनन्। कण्ठी बाँध्यो बास भइहाल्यो भनेर बसेका हुन्छन्। त्यसै गरी सद्गुरुका चेला थिए, तर पनि सत्सङ्गमा कहिल्यै जाँदैन थिए। उनी धन सम्पत्ति कमाएर व्यस्त भएर बसेका थिए, जागृत भएका थिएनन्। उनलाई जागृत गर्न दीप बन्दरामा पुग्नु भएर अनि उनको जाति स्मरण सबै गराउनु भयो। अनि सबै चाहिँ नि परमधामको चाहिँ नि चर्चा कथा सुनाएर परमधामको बाचा कवल सबै सम्झ भनेर उनलाई स्मरण गराएर उनलाई जागनी गराउनु भयो, जागृत गराउनु भयो। उनको आत्मसहितै उनका परिवार, उनको चाहिँ नि नगर टोल छर छिमेकी धेरै जागनी भए। अनि यस्तो चाहिँ नि एउटा जागृत गर्दै गर्दै चाहिँ नि अवासी बन्दरामा जानुभयो। अवासी बन्दरामा चाहिँ नि भैरव सेठ अनि यसरी मावजी भाइ, भैरव सेठ, ठट्टा नगरमा चिन्तामणि, यसरी जागृत गर्दै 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 जाँदाखेरि चाहिँ नि अब प्राणनाथजी सुरतमा पुग्नुहुन्छ। सुरतमा पुगेर नि वेदान्तीहरू धेरै रहेछन्, ती वेदान्तीहरूसँग पनि छलफल गरेर अनि वेदान्तका चाहिँ नि अर्थ जसलाई चाहिँ नि निराकार ब्रह्म भनेर बसेका थिए, अब जो चाहिँ नि एउटा निराकारलाई चाहिँ नि मानेर बसेका थिए, उनीहरूले चाहिँ नि ब्रह्मको चाहिँ नि यथार्थ रूप जानेका थिएनन्। तिनको वेदान्तको अर्थ सबै खुलाइदिएर अनि त्यहाँ गएर चाहिँ नि फेरि चाहिँ नि एउटा ब्राह्मण रहेछन्। कस्ता भनेदेखि लोभी ब्राह्मण, क्या लोभी ब्राह्मणको जात अलि लोभी पनि हुन्छ। अनि लोभी ब्राह्मण रहेछन् रेवादास भन्ने। ती रेवादास चाहिँ नि तीर्थको दर्शन गर्न प्राणनाथजी अब यात्रा गर्दै जानुभएको। अनि ती रेवादास पनि त्यो तीर्थमा भेट भएछन् र अनि रेवादासलाई भगवान् रेवादासलाई चाहिँ नि उहाँले के गर्नुभएछ भन्दाखेरि एक मोहर दक्षिणा गर्नुभएछ प्राणनाथजीले। अब तीर्थमा आएपछि कसैलाई दान दक्षिणा गर्नुपर्छ भनेर अनि ती ब्राह्मणलाई चाहिँ एक मोहर दक्षिणा गर्नुभएछ। दक्षिणा गरेपछि अहो यी त धनी रहेछन्, यिनले त अर्को मोहर पनि दिए हुन्थ्यो भनेर लोभले अनि प्राणनाथजीको पछि पछि लागिरहेछन्। अनि फेरि गोवर्धनले भन्नुभएछ, एहे यी ब्राह्मण त लौकिक सम्पत्तिको पछि लागिरहन्छन्, यस्ता साधुसँग त अलौकिक सम्पत्ति पाइन्छ, अलौकिक सम्पत्ति माग न, तिमी के लौकिक सम्पत्ति भोलि छोड्ने सम्पत्तिको नि यस्तो लोभ गर्नुहुन्छ भनेर चाहिँ नि भनेपछि अनि ए भनेर अनि बाटा हिँड्दाखेरि भन्नुभएछ, हजुरसँग त अलौकिक सम्पत्ति छ रे, मलाई अलौकिक सम्पत्ति दिन पर्यो भन्नुभएछ। दो चार सुकना चलते कहे याद करो निज धाम, जमुना ताल पाल सात घाट की और अक्षर मुकाम भनेर चाहिँ नि बाटा हिँड्दा हिँड्दै भन्नुभएछ। अनिखेरि त दुई चार कुरा बाटा हिँड्दा हिँड्दै गर्नुभएछ प्राणनाथजीले। अनि त्यो शब्द सुनेपछि अनि घर गए, तर बोलेनन्। 6 महिनासम्म मौन धारण गरेछन्। अनि जहाँ चाहिँ नि एउटा केशव भट्टको कथा सुन्न कथा गर्दा रहेछन्, केशव भट्टकोमा कथा सुन्न सधैँ जाने गर्थे। अहिले 6 महिना भइसक्यो, ती रेवादास कथा सुन्न नि आउँदैनन्, के हो तिनको हलचल नि केही थाहा छैन, अब म आफै जानु पर्यो भेट्न भनेर रेवादास कहाँ जाँदा त रेवादास त मौन धारण गरेर बसेका, बोल्दै बोल्दैनन् बा। अनि तपाईँलाई के भयो, तपाईँ किन कथा सुन्न नि आउनुहुन्न, तपाईँ किन बोल्दा नि बोल्नुहुन्न भने त अनि ती भगवान्ले भने, रेवादासले भनेछन्, अनि दो चार सुकना चलते कहे याद करो निज धाम, जमुना पाल सात घाट और अक्षर मुकाम।
यो त रिसाएका छन्, तपाईँले झुक्क्याउनु भयो।
एउटा छेत्रीले आएर यसो भनेपछि त अनि ओहो यो कसले भने भन्दा एउटा छेत्रीले, एउटा साधु छेत्रीले भने भनेपछि त जुरुक्क उठेर चाहिँ नि केशव भट्ट ती साधु कता लागे त भन्दा ए यता यो बाटो गएका छन् भनेपछि त्यही बाटो गएर दिल्लीमा गएर भेटेर आफ्नो आत्मा जागृत गर्नुभयो भन्ने कुरा आउँछ।
गर्छु भने
अब यस्तो एउटा चाहिँ नि यो बीतकको महिमा ज्यादा छ। यो बीतकहरू श्रवण गराउँदै जाँदा धर्म लिएर हराएका जागृत नभएकालाई पनि जागृत गराउने माध्यम यहाँबाट हुन्छ। त्यसकारण हामीले ठाउँ ठाउँमा सकेसम्म कसरी हुन्छ धर्म लिएर नि सत्सङ्गमा नहिँड्नेलाई पनि यो बीतक सुनाउनु पर्छ। हामीले चाहिँ नि केही नबुझेकालाई नि बीतक सुनाउनु पर्छ। हरेक जसरी हुन्छ जे गरी हुन्छ यो जागृत गर्ने यो एउटा साउनको बेला, साउन यो श्रवण महिना भन्छौँ नि, सुन्ने महिना, यो कसरी हुन्छ सुनाउनु पर्छ, सुन्नुपर्छ। सुन्ने महिना यो कथा सत्सङ्ग बीतक अब पुराणहरू सुनेर आफूले आफूलाई चाहिँ नि जागृत गराउने बेला हो भन्दै अब आजको चाहिँ प्रसङ्ग म यहीँ विश्राम गर्छु। बोले श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, बीतक पारायण महोत्सव की, आज की आनन्द की, सुन्दर साथ की।
जय हो, जय हो, जय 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 जय।
बन्द गरिदिनु।